आज तपाईहरुलाई थाहा भइसक्यो होला, केही फरक विषयमा हामीहरू कुरा गर्न गइरहेका छौँ। फरक विषय भन्नाले आँखाभन्दा फरक, फनभन्दा फरक, अलिकति हाम्रो लापरवाही हुन सक्ने स्थिति नरहोस् भनेर एउटा बारेमा कुरा गर्दैछौँ। त्यो हो चट्याङ। बर्खा आउन थालिसकेको छ र यो पालिको बर्खा पहिलाको भन्दा धेरै हुन्छ भन्ने पनि थाहा छ र हामीहरूको नेपालमा पनि चट्याङबाट मृत्यु हुने र इन्डियामा चट्याङबाट मृत्यु हुनेको सङ्ख्या पनि धेरै छ। र अब यसको बारेमा हामीहरू यो कसरी हुन्छ, किन हुन्छ भन्दा पनि हामीहरूले कहाँ हुन्छ र कसरी योबाट जोगिन सकिन्छ भन्ने कुरामा हामीहरूले धेरै फोकस गर्नेछौँ। यो कसरी हुन्छ भन्ने बेलामा यो फिजिक्स हो। आकाशमाथिको जुन दुईटा बादल हुन्छ, पोजिटिभ नेगेटिभ चार्ज भएको बादलहरू एक आपसमा ठोकेर आकाशमा हुने चट्याङ हुन्छ भने माथि बादलमा भएको चार्ज र पृथ्वीमा भएको चार्ज जस्तै ठुलो हावाले गर्दा, हावाको घर्षणले गर्दा हुने चार्जहरूलाई एक आपसमा मिल्यो भने त्योबाट निस्किने विद्युतले गर्दा बादल र पृथ्वीको चट्याङ, बादलबाट पृथ्वीमा चट्याङ आउने गर्छ। यो भनेको फिजिक्स हो, यसमा धेरै नजाउँ। हामीहरूले अब कहाँ धेरै हुनसक्छ त यसमा हामीहरू जाउँ। कहाँ धेरै हुन्छ भनेपछि हामीहरूको बर्खामा के गर्छौँ त भनेपछि यसो खेतबारीमा काम गर्न गयो, बर्खामा उ गयो भने पानी पर्न थाल्यो भने रुखमुनि जान्छ। तर हामी सबैलाई थाहा यो हुनु पर्यो कि सबभन्दा धेरै चट्याङ पर्ने भनेको ठुलो रुखमुनि हो। त्यसपछि अर्को घरहरूमा अग्ला घरहरू छन् भने त्यहाँ पनि चट्याङ पर्न सक्छ। टावर, बिजुलीको टावर होस्, मोबाइलको टावर होस्, टावरहरू पनि धेरै चट्याङ पर्न सक्छ। तलाउ, पोखरी र अर्को पोखरीभन्दा पनि हामीहरूको गाउँघरतिर अब अहिले खेतीपाती हुने ठाउँमा हामी खेतमा धान रोप्न जान्छौँ, पुरै धानको खेतभरि पानीले भरिएको हुन्छ। त्यस्तो ठाउँहरूमा पनि चट्याङ धेरै पर्न सक्छ। केही वर्ष अगाडि हामीहरूको किरण खोलामा, खजुरा गाउँपालिकाको किरण खोलामा सिगाउँमा त्यही धानमा रोप्दा रोप्दै चट्याङ परेर 4-5 जनालाई घाइते हुनुभएको थियो। त्यसपछि खुल्ला घाँसे चौरहरूमा पनि चट्याङ धेरै पर्न सक्छ। त्यही भएर यिनी ठाउँहरू जो मैले भने यिनी ठाउँहरू धेरै चट्याङ पर्ने हुने भएको हुनाले चट्याङ पर्न लाग्यो भने हामीले त्यो ठाउँबाट अलिकति पर हुने कोसिस गर्नु पर्छ। अब कसरी थाहा हुन्छ त हाम्रो नजिक चट्याङ पर्दैछ भनेर, यो पनि एउटा एकदम सोच्ने कुरा हो। कसरी थाहा हुन्छ भनिसकेपछि यदि आफ्नो नजिकै चट्याङ पर्न लागेको छ भन्ने कुरा त तपाईँलाई जस्तै काँडा उम्रिने भन्छौँ नि, अकस्मात तपाईँको यो रौँहरू ठाडो ठाडो हुन थाल्यो, कपालको रौँहरू ठाडो ठाडो हुन थाल्यो भने यो बुझ्नुहोस् कि तपाईँको नजिकै चट्याङ पर्दैछ, तपाईँ त्यसको चपेटामा पर्दै हुनुहुन्छ। र अर्को कुरा 30-30 रुल अफ 30-30 भन्ने हुन्छ यसमा। जस्तै चट्याङ एकदम परिरहेको छ, अब तपाईँहरू खेतमा हुनुहुन्छ अथवा पोखरीमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ भने तपाईँहरूले यो बुझ्नु पर्यो कि एकचोटि बिजुली चम्क्यो, बिजुली चम्किसकेपछि सुस्त सुस्त 1 2 3 4 30 सम्म गर्ने, यानि कि 30 सेकेन्ड 30 सम्म गर्ने, 30 सम्म गनिसकेपछि गर्ज्यो भने 30 भित्र गर्ज्यो भने यो बुझ्नुहोस् कि तपाईँ त्यो चट्याङ तपाईँको 10 किलोमिटरको दायरामा खसिरहेछ। यदि 30 भन्दा पछाडि 40-50 सेकेन्डपछि गर्ज्यो भने यो बुझ्नु कि त्यो तपाईँभन्दा धेरै टाढा छ, आत्तिनुपर्ने आवश्यकता छैन। अर्को 30 भनेको 30-30 भयो नि त। अर्को 30 भनेको के हो भनिसकेपछि तपाईँ त्यो 30बाट त 30 भइसकेपछि नजिक छ भनेर कुनै नजिकको घर अथवा कुनै ठाउँमा सेल्टरमा लिनुभयो, कहाँ सेल्टर लिने भनेर पनि म भन्छु। सेल्टर लिनुभयो भने त्यस्तो ठाउँमा त 30 मिनटसम्म त्यो चट्याङ परेको 30 मिनटसम्म बाहिर ननिस्किने, किन 30 मिनटभित्र फेरि पर्न सक्छ। कसै कसैले भन्छ नि एकचोटि पर्यो भने अर्कोचोटि त्यहाँ पर्दैन भनेर, गलत हो, जतिचोटि पनि एक ठाउँमा पर्न सक्छ। त्यही भएर तपाईँहरूले यो ध्यान दिनुहोला, 30-30 को नियम, 30-30 र यो काँडा उम्रिने अथवा कपाल ठाडो ठाडो हुने भए पनि तपाईँको छेउछाउमै चट्याङ पर्दैछ भन्ने बुझिन्छ। अब के गर्ने के नगर्ने त? अब पहिलो कुरा त तपाईँ खेतमा हुनुहुन्छ कहीँ हुनुहुन्छ भने दगुरेर रुखको मुनि नजाने, किनभने रुखमा चट्याङ पर्छ हामीलाई थाहा छ। रुखको मुनि नजाने, टावरमा नजाने, ठुलो घरहरू छन् भने ठुलो घर छेउमा सानो घर छेउमा छ भने सानो घरतिर जाने, ठुलो घरमा नजाने होइन। त्यसपछि खाली ठाउँहरू छ भने नदुगुर्ने। तपाईँ चौरमा हुनुहुन्छ, चौरमा छ ए दगुर्नु, 3-4 जना दगुर्नु भयो भने हामी दगुर्ने बेलामा चार्ज हुनसक्छ, त्यो फिल्डमा चार्ज भयो भने चट्याङलाई झन् तपाईँतिर खिच्न सक्छ, त्यही भएर नदुगुर्ने। र हामी 4-5 जना छौँ भने कमसेकम 100 गज यानि 100 कदमको फरकमा उभिने कोसिस गर्ने। त्यसपछि हामीले धेरैजना भए टाढा बस्ने कुरा गऱ्यौँ। त्यसपछि तपाईँले छाता लिनुभएको छ भने छाता बन्द गरिहाल्ने अथवा छाताले एक साइडमा राखिहाल्ने, गर्जन नजिक आएको छ अब नजिकै चट्याङ परिरहेछ भने छाता फालिहाल्ने।
बाहिर हुनुहुन्छ भने मोबाइलको स्विच अफ गर्ने, स्विचै अफ गर्न सक्नुहुन्छ भने पनि फ्लाइट मोडमा लगाउने। यदि घरभित्र हुनुहुन्छ, घरमा हुनुहुन्छ भने ग्रिलमा नछुने, फलामको ग्रिलहरू, झ्यालको ग्रिलहरू यसो तमासा हेर्नलाई ओहो चट्याङ परेछ भनेर झ्यालको छेउमा बसेर तमासा नहेर्ने, झ्याल बन्द गरिदिने। अफिसको अथवा घरको जो टिभीहरू हुन्छ, कम्प्युटर हुन्छ, त्यसको प्लगबाट स्विच निकालिदिने। जो हामीहरूले अर्थिङ गर्छौँ नि, ए यस्तो पातलो तार लगाएर, त्यसले केही हुनेवाला छैन। तपाईँलाई थाहा छ 50,000 60,000 भोल्टको करेन्ट आउँछ, त्यो सानो तारले केही पनि गर्दैन। त्यही भएर तपाईँ ग्रिलको छेउमा नउम्मिने। त्यसपछि अब इलेक्ट्रिक उपकरण बन्द गर्ने। अब तपाईँ त बिचमा फस्नुभयो, ल चट्याङ परिहाल्यो, अब चट्याङ पर्दैछ, अब के गर्ने, जाने ठाउँ कहीँ छैन, चौरमा हुनुहुन्छ अथवा कहीँ हुनुहुन्छ भने सकेसम्म सुक्खा ठाउँ खोज्ने। सो अग्लो ठाउँबाट होचो ठाउँ खोज्ने, होचो ठाउँ खोज्ने, सकेसम्म सुक्खा ठाउँ खोज्ने। सुक्खा ठाउँ छैन भने कम्पेरिटिभली सुक्खा ठाउँ, कम्पेरिटिभली ड्राई एरिया भनेको तपाईँ पानीबाट निस्केर बाहिर आउने, जस्तै बाटोतिर आउनुभयो, बाहिर आउनुभयो, काठहरू सुक्खा छ अथवा प्लास्टिक छ कुनै भए आफूलाई कुक्रुक्क पारेर घुँडा कान बन्द गर्ने, कानको जाली नफुटोस् भनेर कान बन्द गर्ने। त्यसपछि टाउकोलाई दुईटा घुँडाको बिचमा राखेर सकेसम्म कुर्कुच्चा अथवा औँलाले त्यो सुक्खा ठाउँमा टेकेर सकेसम्म कम भुइँलाई टेक्ने गरी तपाईँ कुक्रुक्क परेर बस्नुभयो भने त्यो तपाईँको इलेक्ट्रिसिटी तपाईँको शरीरमा धेरै प्रभाव हुन पाउन्न, तपाईँ घाइते भए पनि तपाईँको ज्यान जान सक्दैन। र यदि अकस्मात कसैलाई चट्याङ लगाइहाल्यो र बेहोस भइहाल्यो भने तपाईँहरूले एउटा सिपिआर भन्ने हुन्छ, मुखमा सास दिने, छातीमा थिच्ने भन्ने हुन्छ। यो बारेमा तपाईँहरूलाई जानकारी चाहियो भने म तपाईँहरूलाई जानकारी त्यसको बारेमा पनि पोस्ट गरौँला। सिपिआरको बारेमा मेरो धेरै अधिक जानकारी हेल्थ सम्बन्धी अथवा कुनै अरू सम्बन्धी पनि जानकारी छ, म विज्ञहरूलाई सोधेर पनि तपाईँहरूलाई जानकारी दिन सक्छु। त्यही भएर तपाईँहरूलाई केही क्वेसनहरू भए मलाई कमेन्ट गर्न नभुल्नुहोला र मेरो युट्युब च्यानल डाक्टर प्रचण्ड गौतम भनेर हेर्न नभुल्नुहोला। आजलाई यतिकै, धन्यवाद। फेरि अर्कोचोटि राम्रो कुरामा बसेर।